सर्वोच्चको आदेशपछि बालुवाटार छाड्न लागेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको 40 महिने कार्यकाल मुलुकका लागि सम्झन लायक बन्न सकेन। नेपाली जनतामाझ उनले संविधानमाथि अनेकौं तिकडम गर्ने, दुई पटक प्रतिनिधि सभा विघटन गर्ने अनि अध्यादेशका भरमा मुलुक चलाउने अनुदार प्रधानमन्त्रीको परिचय छाडेर बालुवाटारबाट बिदा लिँदैछन्। कस्तो रह्यो त ओलीको कार्यकाल? एक रिपोर्ट।
दुई तिहाई बहुमतले प्रधानमन्त्री बनाएको केपी शर्मा ओलीले संसदको समर्थनलाई दम्बका रूपमा ग्रहण गर्दा अल्पमतमा परेर बालुवाटारबाट बिदा हुँदैछन्। 2074 सालको आम निर्वाचनमा जनतालाई देखाइएको सपनाको केही अंश मात्र पूरा गर्न सकेको भए पनि ओलीले सारा मुलुकको नेता बन्ने अवसर पाउने थिए। तर प्रधानमन्त्रीबाट बाहिरिँदा उनी एमालेको एउटा गुटका प्रधानमन्त्रीमा सीमित हुन पुगे। सङ्घीय गणतान्त्रिक नेपालको संविधान जारी भएपछिका पहिलो प्रधानमन्त्रीको काँधमा गणतन्त्र र सङ्घीयताको रक्षा गर्नेलाई सही मार्गमा डोर्याउने चुनौती थियो। तर उनको 40 महिने कार्यकालमा अङ्कुरित हुँदै गरेको गणतन्त्र र सङ्घीयता असफल हुने हो कि भन्ने त्रास पैदा गरियो। संविधानलाई मात्र कागजी खोस्टामा रूपान्तरण गरियो। राज्य संयन्त्रमा अवैधानिक नियुक्तिका चाङ लगाइए। मुलुकलाई अध्यादेशमा सञ्चालन गर्ने गलत परम्पराको थालनी गरियो। राष्ट्रवादको जगमा प्रधानमन्त्री बनेका ओलीले त्यो आफ्नो राजनीतिक स्ट्यान्ड मात्र थियो भन्ने पनि स्पष्ट पारेका छन्। राष्ट्रवाद जस्तो संवेदनशील विषयलाई सत्तारोहणको भर्याङ बनाएको अपजस ओलीले सधैँ बेहोर्नु पर्नेछ। उनले दिएका समृद्धिका नारा जनता झुक्क्याउने यन्त्र मात्र रहेछ। तर प्रधानमन्त्रीबाट मुक्त हुँदै गर्दा पनि ओलीको दम्बमा कमी आउन सकेन। उनी आफूलाई घेराबन्दीमा पारिएको तथा काम गर्न नदिएको दावी गर्दैछन्।
लोकतन्त्रका आधार स्तम्भका रूपमा रहेका राज्यका तीनवटा अङ्गबीचको सन्तुलन सर्वोच्च अदालतको यस फैसलासँगै नराम्रोसँग खलबलिन पुगेको छ। क्षणिक रूपमा यसले कसैलाई हर्षित तुल्याउला, कसैभित्र विजेताको भाव पनि हुर्किएला, तर लोकतन्त्रको मूल्यमा प्राप्त विजय क्षणभङ्गुर र अर्थहीन हुन जान्छ।
उनकै कार्यकालमा नेपाल मात्र नभएर सारा विश्व अकल्पनीय महामारीमा फस्यो। कोरोना महामारीका कारण नेपालमा मात्र लाखौं संक्रमित बने भने हजारौंको मृत्यु भयो। तर सत्ता बचाउने खेलमा ओली सरकारले जनताको पीडामा मलम लगाउन सकेन। कोरोनाको दोस्रो महामारी अस्पतालका बेड तथा अक्सिजनको अभावमा तडपिरहेर ज्यान गुमाउनेको संख्या पनि निकै थियो। तर समय रहँदै दोस्रो लहरको तयारी गर्नुपर्ने सरकार बालुवाटारमा गरिने चलखेलभन्दा बाहिर निस्कन सकेन। समयमा नै आउनुपर्ने खोपहरू ढिलाइ हुँदा मर्न नपर्ने धेरैको ज्यान गयो। अदालतले स्वास्थ्य पूर्वाधार र जनताको उपचार गर्न आदेश नै दिनु पर्यो। तर उनी अहिले पनि कोरोना महामारीका लागि आफ्नो सरकारले काम गरेको दावी गर्छन्।
सन् 2021 भित्र हामीले मूलतः ठुलो जनसङ्ख्यालाई खोप लगाइसक्नेछौँ, केही बाँकी रहला त्यसलाई पनि लगाउँदै जानेछौँ र अब लगातार खोप लगाएर सम्पूर्ण जनतालाई खोप सुविधा उपलब्ध गराउनेछौँ। हालसम्म पहिलो डोज खोप प्राप्त गर्नेको सङ्ख्या 26,11,807 पुगेको छ। दोस्रो डोज प्राप्त गर्ने 9,32,868 पुगेको छ। खरिद गरिएको 50 लाख मात्रा र अनुदानमा 21 लाख मात्रा गरेर 1 करोड 31 लाख मात्रा सुनिश्चित भइसकेको छ।
ओलीको कार्यकालमा राजनीतिक मुद्दाले पनि अदालतमा निकै प्रवेश पाए। उनको कार्यकालमा सर्वोच्च अदालतले राजनीतिक मात्र नभएर राष्ट्रिय सरोकारका अनेकौं विषयमा आदेश दिनु परेको थियो। चुरे दोहन र ढुङ्गा बालुवा भारत निकासी गर्ने, संसदमा विचाराधीन नागरिकता विधेयकलाई अध्यादेशका रूपमा जारी गर्ने जस्ता कार्य नगर्न सर्वोच्चले आदेश जारी गर्नु पर्यो। काम चलाउ प्रधानमन्त्रीले नियुक्त गरेका मन्त्रीहरूको बर्खास्ती, एमाले महाधिवेशन आयोजक समितिलाई अवैधानिक करार पनि अदालतबाट भयो। उनकै कार्यकालमा नेपालको आन्तरिक मामिलामा विदेशी हस्तक्षेपले बढावा पायो। अदालतको आदेशबाट विघटित नेकपा अनि त्यसपछि पुनर्जीवित एमालेको आन्तरिक किचोलोलाई सम्बोधन गर्न नसक्दा ओलीको ध्यान राष्ट्रको समस्यामा जान सकेन। त्यसैले अकल्पनीय बहुमतसहित सत्तामा काबिज प्रधानमन्त्रीको बहिर्गमन बिर्सन लायक रह्यो।